सैघाली खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा नमस्कार। आज हामीले तपाईहरूलाई नुवाकोटमा भएको हेलिकप्टर दुर्घटनाको बारेमा जानकारी दिन गइराखेका छौँ। गोर्खाको मनास्लु क्षेत्रमा पर्यटकहरू छाडेर फर्किँदै गरेको हेलिकप्टर सम्पर्कविहीन भएको केही समयपछि शनिबार दुर्घटनामा परेको खबर सार्वजनिक भयो। चुम्नुब्री गाउँपालिकाको 1 र 2 नम्बरको सीमा क्षेत्रमा पर्ने साना गाउँबाट फर्किँदै गरेको हेलिकप्टर सम्पर्कविहीन भएको थियो। साना गाउँबाट 25 माइल क्रस गरेपछि सम्पर्कविहीन भएको हेलिकप्टर त्यसपछि नुवाकोटको म्यागङ गाउँपालिकामा दुर्घटनामा परेको थाहा भयो। घना जङ्गलको बीचमा दुर्घटना भएको हुनाले हेलिकप्टर भएसम्म पुग्न नै उद्धार टोलीलाई धेरै समय लागेको थियो। शनिबार बिहान 8 बजे नुवाकोटको म्यागङ गाउँपालिका 1 वर्षुचेतको मैलुङ पाखाको भिरमा दुर्घटना हुँदा 6 जनाको ज्यान गएको थियो। तर प्रहरीको अनुसार दिउँसो 2 बजे मात्रै प्रहरी र स्थानीयको टोली घटनास्थल पुगेको थियो। प्रतिकूल मौसमका कारण उद्धारको लागि राजधानीबाट गएको हेलिकप्टर समेत ल्यान्ड हुन नसकेपछि उद्धारमा ढिलाइ भएको थियो। दुर्घटनास्थलबाट हेलिकप्टर ल्यान्ड गर्न मिल्ने स्थान 3 घण्टाको पैदल दूरीमा भएकोले उद्धारमा समस्या भएको प्रहरीले जनाएको छ। आइतबार भने दुर्घटनाबाट ज्यान गुमाउनेको शव काठमाडौँ ल्याइसकिएको छ। शनिबार राति घटनास्थलबाट शव उद्धार गरी आइतबार बिहान मात्रै त्रिशुली ल्याइएको थियो। त्रिशुलीमा ल्याइएका 6वटै शव 3वटा हेलिकप्टरबाट काठमाडौँ ल्याइएको प्रमुख जिल्ला अधिकारी उद्धव बहादुर थापाले जानकारी दिए। प्रतिकूल मौसमको कारण घटनास्थल नजिक हेलिकप्टर लैजान समस्या भएपछि त्रिशुलीसम्म ट्रकमा शव ल्याएर हेलिकप्टरमा काठमाडौँ ल्याइएको हो। गोर्खाको सानागाउँबाट काठमाडौँको लागि उडेको हेलिकप्टर दुर्घटनामा परेकी एक महिलाको भने जीवितै उद्धार गरिएको थियो। कल साइन 9 NALS रहेको अल्टिच्युड एयरको हेलिकप्टर दुर्घटनामा घाइते गोर्खा चुम्नुब्री गाउँपालिका 2 की लो आनी डोल्मा डिक्यूलाई दुर्घटना भएको 10 घण्टापछि उद्धार गरी काठमाडौँ ल्याइएको हो। दुर्घटनामा चालक निश्चल केसी सहित 6 जनाको ज्यान गएको छ। मृत्यु हुनेमा एक जापानी नागरिक समेत रहेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी बसन्त बहादुर कुँवरका अनुसार मृत्यु हुनेमा जापानी नागरिक हिरोमी कोमात्सु 9 राहदानी नम्बर टिके 71 36 12 0 6 80, रामेछापका 40 वर्षीय दिल्ली बहादुर गुरुङ, दोलखाका 37 वर्षीय हिरा शेर्पा, चुम्नुब्री गाउँपालिका 1 सम्दोका छोबाङ नुर्बु र सिन्धुपाल्चोकका 22 वर्षीय सुनिल तामाङ र पाइलट निश्चल केसी रहेका छन्। यसैबीच एक तथ्याङ्क अनुसार नेपालमा पछिल्लो 8 महिनाभित्र भएका हवाई दुर्घटनामा 59 जनाले ज्यान गुमाइसकेका छन्। सबैभन्दा ठूलो क्षति बङ्गलादेशी कम्पनी युएस बङ्गला एयरलाइन्स दुर्घटनामा भयो। त्रिभुवन विमानस्थलभित्रै भएको दुर्घटनामा 51 जनाले ज्यान गुमाए। सन् 2018 हवाई सुरक्षाका दृष्टिकोणबाट अति नै असुरक्षित बनेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरू यसलाई सेवामा भएको बढोत्तरीसँगै दुर्घटनाको दर पनि बढेको बताएका छन्। प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ भन्छन्, नेपालमा हवाई सेवा सङ्ख्यात्मक रूपमा उल्लेख्य बढेको छ। त्यसकारण समग्र हवाई सुरक्षामा सुधार भइरहँदा पनि दुर्घटनाको दर बढेको हो। यस्तै नेपालमा हवाई दुर्घटनापछि हुने फितलो छानबिन र त्यसको कार्यान्वयनमा सरोकारवालाहरू उदासीन बन्दा उस्तै प्रकृतिका दुर्घटना दोहोरिने गरेका छन्। प्राधिकरणकै एक अधिकारी भन्छन्, कतिपय रिपोर्ट बाहिर सार्वजनिक गर्नु त कता हो कता, स्वयं सरोकारवालासम्म पनि पुग्दैनन्। कम्पनीका कमजोरी सार्वजनिक हुन पाउँदैनन्। त्यसकारण एउटै प्रकृतिको दुर्घटना पटक पटक हुन्छन्। यस विषयमा पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले गम्भीर हुनुपर्ने बेला भएको बताएका छन्। मन्त्रालयको तर्फबाट अनुसन्धान र नियमनमा कुनै कमी नभएको दावी पनि गरे। कतिपय दुर्घटना नहुनुपर्ने परिस्थितिमा पनि भइरहेको छ। उनले भने, हामी यस विषयमा गम्भीर भएर हेर्छौँ।